किलो 1.5 किलो जति होला है। सो अनि
चोपिसकेको छ यहाँ पानीमा।
Hello, welcome back to my new video साथीहरू, सबैजनालाई स्वागत छ। I'm fine and I hope तपाईँहरू सबैजना आराम सन्चै हुनुहुन्छ होला साथीहरू। सो आज चाहिँ होइन हामीले मकै छरेर पनि सकिसकेको छ साथीहरू। सो कराउँदा कराउँदा चाहिँ होइन यहाँ घाँटी पनि हल्का मेरो सुकेको छ होइन साथीहरू। सो आज चाहिँ के के भ्लग बनाउन जाँदैछु भन्दाखेरि साथीहरू, आज चाहिँ लोकल भाले होइन हल्का कोट हान्नुपर्छ साथीहरू। त्यही भएर यो चाहिँ बुबाले घोटेर रेडी गरिसक्नु भएको छ साथीहरू। सो हेर्न सक्नुहुन्छ। अनि यता हाम्रो बुने चाहिँ सानो चिटिकाभरिको भाले बोकेर बसिरहेको छन् होइन साथीहरू। के छ त्यसो भने त कतिको वेट छ भालेको? 1 किलो 1.5 किलो जति होला है। सो अनि बुनेले सामान ल्याएर सो अब चाहिँ म यसलाई कट हान्छु साथीहरू। ल हेरौँ है त, यस्तो छ कि भाले चाहिँ लोकल हो, एकदम अर्ग्यानिक, गाउँको अर्ग्यानिक होइन नानी? ल ठिक छ साथीहरू। यहाँ चाहिँ मैले काट्नलाई रेडी भएको छु होइन। यसलाई चाहिँ मलाई चाहिँ यो भालेले मान्दैन क्या हो। यसलाई चाहिँ यस्तो मन भनेको म चाहिँ खुट्टाले टेक्छु ल। अन्त साथीहरू हामीले ब्लड चाहिँ थाप्दैनौँ होइन, किन भन्दाखेरि मेरो चाहिँ गोरुलाई कराउँदा कराउँदा भोइसै पुरा भित्र गएको क्या साथीहरू। यस्तो छ। उता अर्को साथी उता देखाउँछ, त्यो साथीलाई पनि साथीको हटिया भएको देखेर पनि होइन।
ओल्ड एज होममा जान्छौँ होइन साथीहरू। अनि त्यहाँ आमाले चाहिँ पानी पुरा भलभल उमालिसक्नु भएको होला यतिखेर।
के गर्नु यस्तो छ, मान्छेले पानीको चिज
गएर पानीमा चप्पल चोप्छौँ साथीहरू। अब
अनि भुट्ला उखाल्ने।
यहाँ यसका बच्चाहरू छन् साथीहरू।
भित्र पस्यौँ।
यहाँ राख्छु होइन, यसको यहाँ छ, यसलाई चाहिँ यहाँ राख्छु। कराईमा, राम्रो कराईमा पानी तातिने छ गाउँघरमा यस्तै हो साथीहरू। ल हेर्नुहोस् होला। हाम्रो आमाले चाहिँ मलाई यस्तो कालो कराई छ नदेखा भन्दै हुनुहुन्छ साथीहरू होइन। के गर्न, जस्तो छ त्यस्तै देखाउने हो, केही हुँदैन, गाउँघरमा सबै त्यस्तै हो। ल यहाँ चाहिँ
एकछिन बसिथाल्दा पोल्नुपर्छ नि त।
चोपिसकेको छ यहाँ पानीमा।
भात त एकैछिनमा
स्याल टाइपमा है त।
उखाल्नु सुरु भएको छ यहाँ।
फुल प्र्याक्टिस हुन्छ
हामी यहाँ अर्ग्यानिक लोकल भाले यसो बनाइरहेको छौँ।
बनाइरहेको छौँ।
के भयो त बुवालाई चाहिँ?
अफ धुवाँ भयो धुवाँ, यो आगो हेत्तेरीमा गोटी।
त्यो काम भोलि हो कि साह्रो क्या।
यो हो नि त तरिका, अर्ग्यानिक आगो, ओरिजिनल आयर। भाग्य पुछ फेरि।
भाले नै कस्तो छ। म बनाउँदैछु। भन न।
के भन्नु भने भन।
यहाँ आउनु हो कि?
आयो अङ्कल।
यो?
अलि भर।
ए।
बाहिर।
लगाइहाल्ने।
मासु एड भइसकेको छ होइन। सिस्टर एकदम ट्यालेन्ट कुक।
भित्रको, यो चाहिँ बाहिरको हो।
फ्राई चाहिँ राम्रोसँग भइसकेको छ साथीहरू, हेर्नुहोस् होला। मेरो चाहिँ आज घाँटी अलिकता दब्या छ स्वर हेर्नु साथीहरू। अब चाहिँ हाम्रो यता तौलानी चामलको बस्यो है त साथीहरू। लोकलको चाहिँ मासुभन्दा नि रस बेस्ट हुन्छ क्या, किन भन्दाखेरि होइन। र ल साथीहरू, यो चाहिँ बसेको छ। अब यसलाई एकछिन होइन आगो मजाले दल्काएर चट्ट उमाल्नुपर्छ साथीहरू। ल है त, बनाउनुलाई भाँडाहरू पनि रेडी राखिसकेको छ नानीले।
यो बुढोको के गरे मम्मी?
चाहिँ उम्लिसकेको छ साथीहरू। त्यो सुधारे चुल्हा हो होइन, उता पछाडिबाट हावा चलाउने यस्तो यता आउँछ क्या आगो, अनि त्यही भएर भाँडा खतरा हुन्छ। फाइनली यो चाहिँ उम्लिसकेको छ साथीहरू। अब चाहिँ खानालाई लगभग लगभग रेडी नै भइसक्यो भन्नुपर्छ होइन। यहाँ चाहिँ भाग लगाइसक्यो।
नेवार के को नेवारको के?
हात धुने पानी
हात धोइसक्यो। यो खानासँगै भयो है।
कुखुरालाई गुवा भन्छ, सुँगुरलाई वाक्के भन्छ। कसले? जहिले पनि फुल्छ हाम्रो वनमा त साग। वनमा गाईले उनी बेलामा।
साथीहरू होइन, अहिले चाहिँ हामीले खानासाना पनि खाएर अनि अब चाहिँ सुत्नुलाई भनेर खुट्टा सुट्टा धोएर म चाहिँ यता तल घरतिर आइसकेँ होइन साथीहरू। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। केटाहरू पनि यहाँ छन्, हेर्नुहोस्, पानी खाँदै झिझाएको छन् केटाहरू चाहिँ भिडियो बनायो भनेर। सो हाम्रो चाहिँ यहाँ बेड यस्तो छ, किताबहरू चाहिँ यहाँ। अब चाहिँ सुत्नुपर्छ साथीहरू, अब चाहिँ आराम गर्ने हो होइन।
हेलो गाइस, हो my back to my picture.
बेलुका 8-9 पनि बजिसकेको छ। सो साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि एकदमै धन्यवाद। भिडियोलाई सेयर गरिदिनु होला। अझै पनि कुमार भ्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। ल, thanks for watch video guys.